सुकुम्बासीका नाममा हुकुम्बासीहरूले राज गरिरहेका थिए र अन्तत हुकुम्बासीको छातीमाथि सरकारले डोजर प्रहार गरेको छ।
सुकुम्बासी भनेर त कसैले कोठा पनि दिँदैन रहेछ, त्यही भएर कहाँ जाने कहाँ जाने थाहै छैन।
सरकारले तपाईँहरूलाई उद्धार गरेर होल्डिङ सेन्टरमा लगेर राख्छु भनेको छ कि?
भन्नु त भनेको छ, अहिलेसम्म के नाम निशानै थाहा छैन, अनि कसरी लाने त?
अब उहाँले जे गरिदिनुहुन्छ गरिदिनुहुन्छ, हामीसँग त कहीँ बस्ने ठाउँ पनि छैन, खर्च पनि छैन। अब हामी यहीँ बस्ने कि उहाँले लगेर व्यवस्थित गर्ने हो, त्यही हो हामीले भन्ने त।
पोहोर भर्खर बनाएको मात्रै 9 लाख लाग्यो भाइ। पहिला चाहिँ हाम्रो 2.5 लाखमै किनेको, तर किनेको भन्न मिल्दैन होइन, मिल्दैन। अनि अब यो हामीले रोकेकै भन्नुपर्छ अरे भन्नुहुन्छ होइन। हामीले त पैसा हालेर किनेको थियो, उता पनि त्यस्तै दुःख। अब
हुकुमबासीलाई छानबिन गर्नु पर्यो नि त, खै त छानबिन? हाम्रो त देशभरि जग्गा रहेछ भने उसैले लैजाओस्।
रातभरि सुतेको छैन, अब सामान रुङ्नु पर्यो यतातिर कुदै कुदै, अब म अशक्त छु।
सरकारले तपाईँहरूलाई उद्धार गरेर लान्छ भनेको छ होइन, अब सरकारले लग्यो भने जाने कि नजाने, अथवा तपाईँको घर छ कि त्यतातिर जाने कि के छ?
जाने छैन, कहीँ छैन।
बालेन सरले हामीलाई यहाँनिर दिनु पर्यो।
नेपाल सरकारका विभिन्न सुरक्षा निकायहरू यहाँ फिल्डमा खटिनु भएको छ, कसरी समन्वय भइरहेको छ?
समन्वय छ, अब लिड रोल नै उहाँहरू हुनुहुन्छ, उहाँहरू प्रायःजसो धेरै हामीभन्दा सिनियर हुनुहुन्छ, उहाँहरूको गाइडलाइनमा हामी हिँडेका छौँ। यद्यपि फ्रन्ट लाइनमा हामी पनि छौँ, तर हामीभन्दा फ्रन्ट लाइनमा नेपाल सरकारका सुरक्षा निकायहरू हुनुहुन्छ। स्रोत साधन हरेक कुराहरूले उहाँहरू निपुण हुनुहुन्छ, अधिकारका कुराहरूले उहाँहरू अगाडि हुनुहुन्छ। त्यो कुराले गर्दाखेरि उहाँहरूको नेतृत्वमा हामी हिँडेका छौँ।
नक्कली सुकुम्बासीले गर्दा सक्कली सुकुम्बासीहरू पीडामा परे।
ए खत्तम भयो, ए बिजोग भयो। अब हेर्नु त अब यस्तो भइरहेछ हालत। अब अहिलेसम्म अब के खबर आउँछ कि भनेको अहिलेसम्म केही खबर पनि आएको छैन होइन। अब कहाँ जानुपर्ने, के गर्नुपर्ने अहिलेसम्म अत्तोपत्तो छैन होइन।
अब आज महानगरले तपाईँहरूलाई अथवा सरकारले उद्धार गर्यो भने त जाने होला नि होइन?
जाने हो, हामी त त्यही आशाले बस्या हो। हामी हिजो सबै हुने जति हुकुमबासी जति गए हामी त्यही आशाले आएर उद्धार गर्नुहुन्छ भनेरै बस्या हो। अहिलेसम्म आउनु भएको छैन। यहाँ नगर प्रहरीलाई सोद्धा के गर्नुपर्छ भन्दा हामीलाई थाहा छैन, उता जानु भन्नुहुन्छ, अनि उता गयो उता जानु भन्नुहुन्छ, हामी कहाँ जाने?
खानु पनि पर्यो।
त्यहीँ बसेको हिजो मैले त केही खाएको छैन हिजोदेखि।
जुन अब जग्गा हुनेवाला त अब जान्छन्, उहाँ कुदिसक्यो हामीभन्दा अगाडि अगाडि।
ठुल्ठुला नेताहरू पनि छन्, केपी शर्मा ओली हुनुहुन्छ, दुर्गा प्रसाई, महेश बस्नेत लगायत छन् होइन। उहाँहरूले केही आश्वासन, केही चाहिँ यसो सोधपुछ गर्नुभएको छ कि छैन यो क्षेत्रका नेताहरूले?
अहिलेसम्म छैन। पहिला त अब आश देखाउँथे, चुनाव आउने बेलामा हामी अब जसरी पनि लाल पूर्जा दिन्छौँ, म गर्छौँ भनेर आश देखाउँथे, हामी आशले नै बसेका थियौँ। तर उही मुख मात्रै हो उनीहरूको पनि, गर्ने केही होइनन्।
भनेका ती नेताहरूले तपाईँलाई आश्वासन दिन्थे?
आश्वासन दिने मात्रै हो, गर्ने केही होइन।
के भन्थे उनीहरूले?
उनीहरूले भन्थे हामी लाल पूर्जा दिन्छौँ सुकुम्बासीलाई, जसरी भए पनि उयो गर्छौँ भन्थे। बर्खामा खोला आएर कतिखेप डुब्यौँ, आउने होइनन् फर्केर, खोला बाँधिदिन्छौँ भन्थे। हामी एक लाको लुगा बाहेक केही पनि ननिकालेर पनि बस्यौँ। खै त उनीहरू आश्वासन दिने मात्रै हो भोट माग्ने बेलामा।
कुन दलले भन्थे, कुन नेताले भन्थे भन्न सक्नुहुन्छ?
एमालेकाले पनि भन्थे, काङ्ग्रेसकाले पनि भन्थे, सबैले भन्थे।
न कोठा दिन्छ न सरकारले उद्धार गर्छ। अब यो भुइँमै बसिनु भयो हिजो त, पानी पऱ्यो भने कहाँ जाने?
पानी परिरहेको थियो, त्यत्तिकै बसेको, आँखा झिमै गरेको छैन रातभरि। बस्ने बास पाए हुन्थ्यो भन्ने छ।
कहाँ जाने, के गर्ने?
यो सामानहरू अहिले पानी पऱ्यो भने टाउको लुगाउने ठाउँ छैन, कति दिनदेखि त खानु भएको छैन होला, किनकि यहाँ त निकाल्नु भयो सामानहरू, के हो छ?
रुचे पो खानु बेबारिसी भयो। अब सरकारले यस्तै गर्यो, के गर्नु? आश्वासन दिए मात्रै गरेन, केही आशा गरियो, आशा आशोमा गयो।
दिदी खाना खानुभयो? के छ?
हामीले खाना हिजोदेखि नै खाएको छैन।
अनि कुनै संस्था, कुनै सहयोगी हातहरूले खाना पानी यताउतिको व्यवस्था केही गरेको छ?
अहिलेसम्म कोही पनि यहाँ टेक्न आउनु भएको छैन।
बलेको घाम सबैले ताप्दा रहेछ नि होइन?
त्यही हो, बलेको आगो ताप्ने मात्रै हो, निभेपछि कसैले पनि हेर्दैन।
भनेको कुनै संस्थाले तपाईँहरूलाई यहाँ सहयोग गरेको छैन, एक घुटको पानी दिएको छैन।
छैन हामीलाई। हाम्रो भनेको एउटा महिला एकता भन्ने संस्था छ, त्यसले चाहिँ बरु त्यो सुकुम्बासीकै लागि काम गर्छ। उहाँहरूले चाहिँ धेरै नै सहयोग गर्नुभएको थियो हामीलाई, तर उहाँहरूले कोसिस गर्दा पनि सक्नु भएन र हामीले पनि सकेनौँ। अब।
सुकुम्बासी खाली गर्नलाई कति सहज भइरहेको छ?
विगत चाहिँ माइकिङ होला, फेरि पनि बस्न पाइन्छ कि भनेर आशंका उपशङ्काका बिच बसिराख्नु भएको थियो होइन। उहाँहरू पनि सामान सारेर पोका पुन्तरा बाँधेर रेडी हुनुहुन्थ्यो, सामान सार्ने अवस्थामा हुनुहुन्थ्यो, तैपनि के के हुन्छ भन्ने किसिमले सार्नु भएको थिएन। आज हामी आएर बिहानैदेखि यहाँ आएर सार्ने काम उहाँहरूलाई सहजीकरण हामीले पनि गऱ्यौँ, हामीले पनि सार्ने काम गरेका छौँ। यहाँ मौजुद जो पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगर प्रहरीका जति पनि सुरक्षाकर्मी हुनुहुन्छ सबैले त्यो सामान सार्ने कुरामा सहजीकरण गर्नुभएको छ। सवारी साधन पनि हामीले दिएका छौँ, जनशक्ति पनि दिएका छौँ र सेल्टरमा बस्न जानु भनेर हामीले उहाँहरूलाई पुर्याउने पनि सहजीकरण गरेका छौँ र त्यसपछि खाली गर्दै हामी यहाँ हटाउँदै गइरहेका छौँ। यहाँ 14वटा लोडरहरू आज मेसिनहरू प्रयोग भएको छ।
दर्शकबिन, झलक्क हेर्दा कुनै करोडपति धनाढ्यहरूको घर जस्तो देखिने यी कुनै करोडपतिका घरहरू होइनन्, यी सुकुम्बासीका महलहरू हुन्।
यो मनोहरा बस्तीमा आइपुगेका छौँ। यति बेला यो मनोहराको सुकुम्बासी बस्तीको दृश्य हो र वर्षौँदेखि यसरी सार्वजनिक जग्गा मिचेर चाहिँ आफ्ना कङ्क्रिटका संरचनाहरू खडा गरेपछि यति बेला नेपाल सरकारले यो संरचना खाली गर्दैछ र डोजर लगाएर यसरी संरचनाहरू भत्काइरहेको छ। कम्प्लिट रूपमा कङ्क्रिटका 2-3 तले घरहरू बनाएर सुकुम्बासीहरूले वर्षौँदेखि यसरी यहाँ बसिरहेका थिए र सरकारले अन्ततः डोजर प्रहार गरिसकेको छ। डोजर हानेर यिनीहरूलाई खाली गरिसकेको छ। देख्न सकिन्छ यस्तो कङ्क्रिटका संरचनाहरू खडा गरेका थिए। आफूलाई काहीँ केही छैन, आफू दुखी गरिब र आफ्नो 3 पुस्ते कुनै पनि सम्पत्ति छैन भन्ने सुकुम्बासीहरूले यस्ता महलहरू खडा गरेका छन् र वर्षौँदेखि सुकुम्बासीका नाममा हुकुम्बासीहरूले राज गरिरहेका थिए र अन्तत हुकुम्बासीको छातीमाथि सरकारले डोजर प्रहार गरेको छ। देख्न सकिन्छ यस्ता संरचनाहरू खडा गरेर उनीहरूले वर्षौँसम्म सरकारको यो सार्वजनिक सम्पत्तिमाथि दोहन गरिरहेका थिए, सम्पत्तिमाथि राज गरिरहेका थिए। त्यसलाई अन्तत सरकारले डोजर प्रहार गरेर भत्काइदिएको छ र संरचनाहरू कम्प्लिट रूपमा ध्वस्त बनाएको छ। या दृश्यमा देख्दाखेरि कुनै यो युद्धभूमिभन्दा कमी देख्दैन। युद्धभूमिमा विभिन्न चाहिँ बमहरू खसालेर ती संरचनाहरू ध्वस्त गरिन्थ्यो भने यहाँ भने सरकारले यसरी डोजरहरू प्रहार गरेर यो संरचनाहरू ध्वस्त गर्नु परेको छ र यो कुनै युद्धभूमिको भन्दा फरक दृश्य देखेको छैन। कम्प्लिटली संरचनाहरू यहाँ ध्वस्त बनेका छन्। यसभन्दा अगाडि जुन थापाथली र उता गैरी गाउँमा सम्पत्ति अथवा त्यहाँका संरचनाहरू खाली गराएको थियो, तर यहाँ भने फरक दृश्य देखिएको छ। यहाँ भने फरक दृश्य देखिएको छ। किन पनि भने यी संरचनाहरू कम्प्लिट संरचना छन् र यतापट्टि यसैलाई व्यवस्थापन गर्नका लागि ठुलो सङ्ख्यामा नेपाल प्रहरीहरू परिचालन गरिएको छ र देख्न सकिन्छ। काठमाडौँ प्रहरी परिसरका प्रमुख रमेश थापा आफै फिल्डमा उत्रनु भएको छ। त्यसै गरी पहिलो घेरामा नेपाल प्रहरी छ भने दोस्रो घेरामा सशस्त्र प्रहरी परिचालन गरिएको छ र त्यसै गरी महानगर प्रहरीले पनि यहाँको व्यवस्थापनको जिम्मा लिएको छ। देख्न सकिन्छ काठमाडौँ प्रहरी परिसरका प्रमुख रमेश थापा आफै फिल्डमा आउनुभएको छ। यो क्षेत्र यो भक्तपुरतर्फको यो क्षेत्रमा छौँ हामी, तर यहाँ काठमाडौँ, ललितपुर र भक्तपुर उपत्यका प्रहरीले यहाँको कमान्ड गरिरहेको छ, यहाँको सुरक्षाको नेतृत्व अथवा यो हटाउने जिम्मा लिइरहेको छ र उहाँ यति बेला यहाँ आइपुग्दै गर्दाखेरिको यो दृश्य तपाईँलाई हामी देख्न सक्छौँ। उहाँहरूलाई यति बेला यहाँ सुरक्षाकर्मीहरूले पनि हटाइरहेको छ। रमेश थापा सर आफै काठमाडौँ प्रहरी परिसरका प्रमुख रमेश थापा आफै फिल्डमा उत्रनु भएको छ। त्यसै गरी उपत्यका प्रहरी प्रमुख एआइजी ईश्वर सर पनि भर्खर मात्रै हामीले यहाँ देखेका थियौँ र यो दृश्य देख्न सकिन्छ। ठुलो सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र त्यसै गरी विभिन्न सुरक्षा निकायहरू यहाँ परिचालन गरिएको देखिन्छ। हिजो सेनाले प्रत्यक्ष रूपमा फ्रन्टमा नदेखे पनि सेनाले पनि यो सुकुम्बासी बस्तीहरूलाई निरन्तर रूपमा घेरा हालेको थियो, सुरक्षा निरन्तर रूपमा चाहिँ पेट्रोलिङ गरेको थियो, गस्ती गरेको थियो र त्यो गस्ती मार्फत अथवा ती सबै बल प्रयोग गरेर सुकुम्बासीहरूलाई त्यहाँबाट हटाइएको थियो। अन्तत आज यो ठाउँमा पनि डोजर हानेर यो अभियानलाई निरन्तरता दिइएको छ। दर्शकवृन्द देख्न सकिन्छ यो ठाउँलाई सुरक्षाको दृष्टिकोणले अलि जोखिम मान्ने गरिन्थ्यो, किनभने यसअगाडि पनि यो ठाउँहरू खाली गर्दाखेरि यहाँ सुकुम्बासीहरूले विभिन्न हात हतियारहरू प्रयोग गरेर सुरक्षाकर्मीहरूलाई नै यहाँबाट यहाँ बस्नका लागि चुनौती थपिदिएका थिए। तर यसपालि भने त्यो नहोला भन्न सकिन्छ, किनभने यहाँ देख्न सकिन्छ ठुलो सङ्ख्यामा नेपाल प्रहरी अथवा सुरक्षाकर्मीहरू परिचालन भएका छन् र यहाँ डोजर प्रहार हुँदै गर्दा यति बेला यहाँ वरिपरिका बासिन्दाहरूले पनि यहाँ आएर यो हेरिरहनु भएको छ। वर्षौँदेखि यहाँका बासिन्दाले पनि उहाँहरूलाई खाली गराइदिन बारम्बार अनुरोध गर्ने गरेका थिए। यो क्षेत्रमा विभिन्न अनैतिक क्रियाकलापहरू भए, विभिन्न अशोभनीय हरकतहरू भए भनेर यहाँका बासिन्दाले पनि पटक पटक गुनासो गरेका थिए। आज तिनी बासिन्दाहरू रमिता हेरिरहेका छन्। सुकुम्बासी बस्तीको माथि डोजर चल्दाखेरि उनीहरूले रमिता हेरिरहेका छन् भने दर्शकवृन्द देख्न सकिन्छ। यसरी एउटा संरचना खाली गर्न पनि प्रहरीलाई ठुलो सकस नै परिरहेको देखिन्छ, किनभने यी कङ्क्रिटका संरचनाहरू खडा गरेर उहाँहरू बस्ने गर्नुभएको थियो र यो संरचनाहरू खाली गर्नलाई प्रहरीलाई देख्न सकिन्छ कति सकस परिरहेको छ भने यो दृश्य तपाईँले देखिरहनु भएको छ। यति बेला नेपाल प्रहरीहरू पनि ठुलो सङ्ख्यामा यहाँ आउने क्रम पनि जारी छ र यो मनोहरा स्थित सुकुम्बासी बस्तीको दृश्य हो दर्शकवृन्द।
9 लाख रुपियाँ लाग्यो भाइ।
घर बनाउनको लागि 9 लाख रुपियाँ बनाइसक्नुभन्दा अगाडि नै नगर प्रहरीले डोजर लगायो होइन?
हजुर, बनाइ होइन, बनाएको पोहोर पोहोर भर्खर बनाएको मात्रै 9 लाख लाग्यो भाइ। पहिला चाहिँ हाम्रो 2.5 लाखमै किनेको, तर किनेको भन्न मिल्दैन होइन, मिल्दैन। अनि अब यो हामीले रोकेकै भन्नुपर्छ अरे भन्नुहुन्छ होइन। हामीले त पैसा हालेर किनेको थियो, उता पनि त्यस्तै दुःख।
ए, बेचेको चाहिँ कसले हजुरहरूलाई?
अब त्यो मान्छेहरू भागिसक्यो नि भाइ, यहाँ छैन नि। पहिला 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 रोक्ने मान्छेहरू त कोही पनि छैन यहाँ, एक दुईजना मात्रै, तिनीहरू हिजो अस्ति नै भागिसकेका छन्।
अनि हामीलाई यतिकै छोडिदिएको छ क्या भाइ, के गर्नु, यस्तै दुःख दिएको छ।
यहाँभन्दा बाहिर अन्त कतै पनि जग्गा जमिन छ हजुरहरूको?
हामी त छैन नि भाइ, जग्गा जमिन केही छैन। अनि त्यही त एउटा जग्गा थियो पाहाडतिर, दोलखाको मान्छे हाम्रो सासू ससुरा हुनुहुन्छ, आमा उहीँ हुनुहुन्छ, वृद्ध आमा हुनुहुन्छ होइन। अनि उहाँसँग बोल्नुहोस् होइन, उहाँ हाम्रो आमाको केही पनि छैन, रुएर बस्नुहुन्थ्यो पहिला पनि। अनि यही बस्तीमा बसौँ न, सुकुम्बासी हौँ न त भनेर हामी यता आयौँ बालाजीबाट होइन भाइ। अनि त्यसपछि अनि आएपछि अनि भर्खरै हामीले घर बनाउन सक्यौँ अनि बाबुले दुबई गएर कमाएको पैसाले लगानी गरेको 9 लाख रुपियाँ लाग्यो। उहीँ हुनुहुन्छ यहाँ दाईहरूले घर बनाएको, उनीहरूको भटकाएर हुनुहुन्छ उनीहरूको पनि। अनि यस्तै दुःख भयो हाम्रो। हाम्रो जग्गा जमिन केही पनि छैन भाइ। अनि हामीले त न्याय पाउनै पर्छ, हामीले घर त्यस्तो जस्तो घर हाम्रो बनायो त्यस्तै बनाइदिनु पर्छ भनेर मैले बोल्नुको के भाइ।
घर चाहिँ यो? हजुर हजुर।
अनि जग्गा जमिन हाम्रो कहीँ पनि छैन। कोठामा त नबस्ने भाइ, हामी अब कसरी भाडा तिर्नु। श्रीमानको पनि यहाँ फोक्सोमा अपरेसन गरेको भएर ड्युटी नै गर्नु छोड्नु भएको, 10 वर्ष लकडाउनदेखि बस्नु भएको भइसक्यो, यत्रो वर्ष भइसक्यो होइन। अनि बसिरहनु भएको छ आमालाई स्याहारेर, आमा नि हेर्नुपर्छ। अब दमको व्यथा, आँखा एउटा आँखा देख्दैन आमाको, सासू आमाको। अनि त्यही भएर अहिले घरमै बस्नुहुन्छ। अनि मेरो छोरा एउटा छोरा, मेरो छोरो दुबईमा गएको 2.5 वर्ष भयो, उही पैसा कमाएको त्यति पैसाले घर बनाएको दुःख गरेर उहाँ रुइरहेछ कि दुबईमा, त्यही भएर।
भनेपछि तपाईँहरूलाई यो जग्गा चाहिँ अरू कसैले बेच्यो होइन तपाईँहरूलाई?
अँ बेच्यो, अँ हो भाइ, सबै
अहिले चाहिँ फसायो जस्तो लाग्दैन हजुरलाई?
फसा जस्तो लाग्छ र त नि। अहिले यस्तो हुन्छ भनेर थाहा भएको भए हामी कहिले पनि किन्दैन थियो नि भाइ। म त सुकुम्बासी मन पनि परेन थियो पहिला सुरुमा मलाई, अहिले यसपालि चाहिँ सुकुम्बासी भयो क्या।
हजुर
त्यही भएर अनि अब त्यही पनि अब सरकारले हामीले दिलाइदिनुपर्छ, जग्गा जमिन दिएर यस्तै घर बनाइदिनु पऱ्यो 4 कोठाको होइन भन्ने कुरा राख्नु पऱ्यो सरसँग, बालेन सरसँग भन्ने कुरा गरेको कि सर तपाईँहरू अब मिडियामा अब गरिदिनुहुन्छ, अब यही नै बोल्नु पऱ्यो, हाम्रो केही पनि छैन, कुरा राखिदिनु होला होइन, त्यही कुरा राख्दैछु।
हजुर।
बालेन सरले हामीलाई न्याय दिनु पऱ्यो।
यहाँ कहिलेबाट माइकिङ गर्यो कि के गर्यो
खोइ मलाई त केही थाहा छैन।
घरमा?
यता त खबर आएको पनि हामीलाई त थाहा थिएन।
ओहो, माइकिङै नगरी हटाउन आएको हो र?
खोइ यता तलतिर साइडतिर चाहिँ खबर गरेको थियो भन्ने सुनेको थियो, नभए हामीलाई त केही पनि थाहा थिएन।
जस्तो कि अब आजबाट त यहाँ सामान निकाल्नु भनेर तपाईँ आज डोजरै आइसकेको छ, अनि यो सामानहरू निकालिसक्नु भयो, घरबाट सामान निकालिसक्नुभयो?
हो यहाँनिर डोजर आयो, यहाँ भत्काउनु थाल्यो भनेपछि मात्रै थाहा भएको, अनि त्यतिखेर मात्रै निकालेको।
ओहो है। अब यी सामानहरू त सडकमा निकालेर राख्नु भएको रहेछ, कहाँनिर राख्नु भएको छ?
ऊ यहाँ बारीमा, यहाँ खेतभित्र, ऊ यहाँ
अब रात यहीँ कटाउनु त सकिन्न, हेर्नुहोस् खानु पनि पर्यो।
रातभरि त्यहीँ बसेको हिजो।
कहाँ
ऊ यहाँ
भनेपछि बाहिरै आकाशमा नै रात कट्यो हजुरहरूको?
यहीँ उयो।
के खानुभयो त नि अनि हजुर?
मैले त केही खाएको छैन हिजोदेखि।
ओहो, समस्या पऱ्यो त नि। अब कहाँ जाने दिदी यहाँ? अब निकालियो, अब सुकुम्बासी भएर बस्नु भएको थियो, अब यहाँबाट पनि निकालेको छ, अब कहाँ जाने सोच्नु भएको छ?
कहाँ जाने कहाँ जाने थाहै छैन। सुकुम्बासी भनेर त कसैले कोठा पनि दिँदैन रहेछ, त्यही भएर कहाँ जाने कहाँ जाने थाहै छैन।
हो र? अनि सरकारले तपाईँहरूलाई उद्धार गरेर लान्छु भनेको छ, त्यहाँ उद्धार गरेर अथवा हामीसँग जाऊँ भनेर कोही आएका छैनन्?
अहँ,
छैन छैन,
आउनु भएको छैन।
जस्तो कि दाइ यहाँनिर अब सरकारले तपाईँहरूलाई उद्धार गरेर होल्डिङ सेन्टरमा लगेर राख्छु भनेको छ कि,
भन्नु त भनेको छ, अहिलेसम्म के नाम निशानै थाहा छैन, अनि कसरी लाने त? अब यहाँ अब हेर्नु नि त, हतार हतार हिजो साँझमा उहाँ झगडा पऱ्यो, साँझमा अब उठाउन आइरहेछ। अब यस्तो पनि हुन्छ, यसरी त हुनु नपर्ने हो।
अनि तपाईँहरूलाई व्यवस्थापन गर्छौँ हामीले, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्छौँ भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
अब पहिला खास त अब प्रधानमन्त्रीले त अब पहिला भनेको थियो, अब के भनेको थियो भनेदेखि अब सुकुम्बासीलाई अब व्यवस्था गर्छु भनेर चाहिँ उ गरेको थियो होइन। अब पहिला अब जुन अब डाटा सङ्कलन गर्छु भनेको थियो, अहिले 81 आयो हेर्नुहोस् है।
उहाँहरूले भन्ने अनुसार चाहिँ डाटाहरू कलेक्ट गर्नु भएको छ अरे, अनि तपाईँहरूलाई चाहिँ लगेर
अनि कसरी यहाँ आएको छैन, कसरी चाहिँ डाटा कलेक्सन भयो त?
अब तपाईँहरूलाई यहाँबाट चाहिँ होल्डिङ सेन्टरमा लान्छ अरे, त्यहाँ लगेर चाहिँ तपाईँहरूलाई स्क्रिनिङ गर्छ अरे। अब
अब गर्ने त अब त्यहाँ अब कुन चाहिँ सुकुम्बासी छ त्यही मात्रै होला होइन।
हो
अब जुन अब जग्गा हुनेवाला त अब जान्छन्, वा कुदिसक्यो हामीभन्दा अगाडि अगाडि गइसक्यो
हजुर है, यहाँ सुकुम्बासीभन्दा अन्य नै बसेका थिए
छ त। अब नभएको भए त यो अब अगाडि किन भएको थियो र? हामी पछि भएको चाहिँ अब यो त्यही सुकुम्बासी भएर चाहिँ पछि बस्या हो।
भनेपछि नक्कली सुकुम्बासीले गर्दा सक्कली सुकुम्बासीहरू पीडामा परे।
ए खत्तम भयो नि, ए बिजोग भयो। अब हेर्नु त हो कि होइन? अब यस्तो भइरहेछ हालत।
अब अहिलेसम्म अब के खबर आउँछ कि भनेको अहिलेसम्म केही खबर पनि आएको छैन होइन। अब कहाँ जानुपर्ने, के गर्नुपर्ने अहिलेसम्म अत्तोपत्तो छैन होइन,
अनि तपाईँहरूको सामान उद्धार गर्न अथवा सामान निकाल्नका लागि अथवा तपाईँहरूले कोठा खोज्नका लागि कहीँ जानु भएन यो बिचमा?
छैन। अब हामी कहाँ जाने त? अब सुकुम्बासी मान्छे जाने कहाँ भन्नु त?
यो बस्तीको मान्छे भनेपछि कोठै नपाउँदो रहेछ, कोठै दिँदैन कसैले।
कहाँ दिन्छ त? सुकुम्बासी भनेपछि कोठै दिँदैन कहीँ पनि।
हामी कोठा खोज्न यो माथि यो लुकुमथली डाँडातिर जाँदाखेरि बस्तीको मान्छे भनेर हामीले कोठै नदिएको भन्दै थियो, कोठै दिँदैन।
सबै त्यहाँतिर फिल्डमा छ कोही।
अब न कोठा दिन्छ न सरकारले उद्धार गर्छ। अब यो भुइँमै बसिनु भयो हिजो त, पानी पऱ्यो भने कहाँ जाने
पानी परिरहेको थियो त्यत्तिकै बसेको, आँखा झिमै गरेको छैन रातभरि।
है? अब के भन्नुहुन्छ सरकार अब तपाईँहरूको यहाँ उद्धार गर्छौँ भने
अब यहाँ समाचारमा त दिइरहेको छ नि, अब कता कसलाई दियो कता दियो, त्यही समाचार सुन्नुभन्दा बाहेक केही छैन उपाय
है? सर भनेपछि तपाईँहरूलाई सरकारले केही गर्छ भन्ने आशा छ?
छैन मलाई त।
तर गरिदियोस् भन्ने अपेक्षा चाहिँ छ है?
बस्ने बास पाए हुन्थ्यो भन्ने छ।
कहाँ जाने, के गर्ने?
अब यो सामान
कति वर्षदेखि बस्दै हुनुहुन्छ बुवा यहाँ तपाईँ?
यहाँ 27 वर्ष जस्तै भयो,
27 वर्ष।
27 वर्ष।
अनि तपाईँको घर चाहिँ कुन हो?
कुन घर थियो बा?
यो होचो त्यो झ्यालु गरेको छैन तलको,
सबभन्दा होचो
हो, ए
त्यो उतापट्टिको टरा
भनेको टहरा हो तपाईँको, त्यो पनि भत्किँदैछ।
भत्किँदैछ,
27 वर्षसम्म टाउको लुकाएको ठाउँ भत्क्यो नि त बुवा, कस्तो लागेको छ?
भत्क्यो। अब के गर्नु, अब के गर्नु, यस्तै हो। अब सरकार आएर अब यति गरिदिए अब धन्यवाद छ, के गर्नु।
बालेनजीलाई के भन्न चाहनुहुन्छ? बालेनजीले गर्न लागेको यो अभियानलाई तपाईँको साथ छ छैन, के छ?
अब साथ भए त यो यस्तो हुँदै थिएन नि, हुनै थिएन नि।
अब बुवा यो सामानहरू अहिले पानी पऱ्यो भने टाउको लुकाउने ठाउँ छैन, कति दिनदेखि त खानु भएको छैन होला, किनकि यहाँ त निकाल्नु भयो सामानहरू, के हो छ?
अब रुचे पो खानु। अब यो हेर्नु न
ठिक छ बुवा।
यस्तो,
के छ भन्नुहोस् त। यहाँ औषधि हो।
ए यस्तो, ए सुगरको छ, प्रेसरको छ, प्रहरी हस्पिटलबाट लिने गरेको। भर्खर अस्ति हप्ता 10 दिन भयो घर आएको,
अब सुकुम्बासी त हुँदै हुनुहुन्थ्यो, अब झन् बेबारिसे बन्नुभयो,
बेबारिसी भयो। अब सरकारले यस्तै गर्यो, के गर्नु,
सरकारलाई के भन्नुहुन्छ बुवा?
के भन्नु। अब सराप्नु भएन, के भन्नु
उहाँहरूले व्यवस्थापन गरिदियोस्, तपाईँहरूलाई उद्धार गरिदियोस् भन्ने त होला नि त।
छ नि। अब व्यवस्थापन त यही त भयो नि।
तपाईँहरूले यहाँबाट उद्धार गरेर लान्छ अरे नि त,
लगे राम्रो भयो, लगे राम्रो भयो। अब रातभरि सुतेको छैन, अब सामान रुङ्नु पर्यो यतातिर कुदै कुदै।
लान्छ भन्ने आश छ छैन?
अब म अशक्त छु, हेर्नु।
कोही छ
कति वर्ष पुग्नुभयो बुवा तपाईँ?
म 4 सालको हो, 79 लागेँ।
घर?
कतिजना छोरछोरी, कतिजना परिवार हुनुहुन्छ?
3 भाइ छोरा अनि श्रीमती बितेको।
एकल पुरुष हुनुहुन्छ। अनि छोराहरूले के गर्छन्?
छोराहरू एउटा होटल गर्छ, एउटा यो टिकाथलीमा के बसेको छ त भनौँ न। अब डेटा भन्नु कि के भन्नु,
अब सरकारले तपाईँहरूलाई उद्धार गरेर लान्छ भनेको छ होइन, अब सरकारले लग्यो भने जाने कि नजाने, अथवा तपाईँको घर छ कि त्यतातिर जाने कि के छ?
जाने जाने छैन, काहीँ छैन,
कहीँ कतै केही छैन तपाईँको?
काहीँ कतै केही छैन,
एक आना एक धुर पनि छैन।
छैन।
छोराहरूले आउनु बुवा हामी लान्छौँ भनेनन्?
अब उनीहरू होटल गरेको ठाउँमा अब बस्ने ठाउँ सामान अट्दैन, के गर्नु।
तपाईँ यहाँ एक्लै बस्ने हो?
होइन, छोरा बुहारी छन्,
ए कान्छो छोरा के के?
होइन जेठो छोरा र अनि नातिनी, बुहारी, म,
हस् हस्
अनि यस्तै छ। अब के गर्नु,
हस्।
अब ठाडो उभिन सक्दिनँ, थरथर थरथर काम्छ जिउ। अब यस्तै छ।
जी बुवा, तपाईँलाई एउटा क्वेसन मलाई गर्न मन लाग्यो। तपाईँ 27 वर्षदेखि यहाँ बसिराख्नु भएको छ होइन?
27 वर्ष भयो होला, भयो होला।
यहाँ भयो होइन त? यो 27 वर्षमा ठुल्ठुला नेताहरू यहाँबाट गएका छन् होइन? पूर्व प्रधानमन्त्री अझ केपी शर्मा ओली अलिक नजिक हुनुहुन्छ, तपाईँहरूको यहीँ छेउमा बस्ती छ, के अरे घर छ उहाँको। त्यस अर्थमा उहाँहरूले दिएको आश्वासन विश्वास केही भएन, केही उहाँहरूले गर्न खोज्नु भएन कहिले पनि?
आश्वासन दिए मात्रै गरेन केही। आशा गरियो, आशा आशमा गयो।
अब के भन्नुहुन्थ्यो नेताहरूले, के भन्थे यहाँ?
के भन्थे अब ढुक्क बस्नु, अब हामी गर्छौँ, छानबिन गर्छौँ अनि लाल पूर्जा दिन्छौँ भनेको थियो।
लाल पूर्जा दिन्छु भन्थ्यो? कसले भन्थ्यो? कुन पार्टीले भन्थ्यो, कुन नेताले भन्थ्यो, नाम भन्न सक्नुहुन्छ?
अब चिन्दिनँ म, आएर भन्थे, बाटोमा भेट्यो
नेताहरूले भन्थे लाल पूर्जा दिन्छौँ, भोट दिनुहोस् हामीलाई।
भन्थे।
तर अन्तिममा यता न उताको बनाइदिए।
के गर्नु यस्तै।
अहिले कोही आएका छैन नेताहरू? तपाईँहरूलाई आश्वासन दिएका नेताहरू कोही आएन?
कहाँ आउनु, कहाँ आउनु? ऊ हिजो बत्ती हुन्जेल त टिभी हेरिन्थ्यो। अब यस्तो गर्यो उस्तो गर्यो भनेर विरोध गरिराखेको थिए। अब यो जुन सुकुम्बासी उठायो भनेर त्यो टिभीमा सुनेको
यत्रा ठुल्ठुला नेताहरू छन् त यहाँ त, दुर्गा प्रसाई छन्, महेश बस्नेत छन्, केपी ओली छन्, सब यहाँ छेउछेउमै छन्,
भएर के गर्नु, नाम मात्रै, नाम मात्रै।
नाम मात्रै
दुर्गा प्रसाईले त के गर्नु, अरूले गर्नुपर्ने गरेनन्।
के छ कसो छ बुझ्न आउनु भएन।
सूचना पनि नदिकन उठाउनु भयो होइन, अब थाहा छैन हामीलाई।
सानो पढ्ने छोरी छन्, यो बोकेर कहाँ जाने
अब कहाँ हो हामी, अब यहीँ बस्नुपर्ने हो कि कहाँ हो, अब के गर्नुहुन्छ थाहा छैन।
है? सुकुम्बासीलाई व्यवस्थापन गर्छु भनेको विस्थापन गर्यो कि क्या हो?
त्यही हो, सूचना पनि छैन, त्यसै बत्ती काटे न केही थियो। हामी अहिले बसे होइन नि त, 23 वर्ष भयो यहाँ बस्या, केही त हुनुपर्छ नि त। हामी
बालेनजीको यो निर्णय जुन देशव्यापी रूपमा चाहिँ सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गर्ने र हुकुमवासीहरूलाई मात्र हो हटाउने भनेर जुन भन्नुभएको छ नि, त्यसप्रति तपाईँ
त्यो उहाँको ऊ मात्रै हो, त्यो मुख मात्रै हो, त्यो केही पनि गर्ने ऊ होइन, मुख मात्रै हो त्यो उहाँको। नत्र भने त अहिलेसम्म आउनु पऱ्यो नि त, सुकुम्बासी र उयो अरूलाई हुकुमबासीलाई छानबिन गर्नु पऱ्यो नि त।
मुख मात्रै हो?
खै त छानबिन आजसम्म? हाम्रो त देशभरि जग्गा रहेछ भने उसैले लैजाओस्,
सकल सुकुम्बासीहरूलाई त उहाँले व्यवस्थापन गर्छौँ, हामी उद्धार गरेर लगेर व्यवस्थापन गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर अस्ति फेसबुकमा लेख्नु भएको थियो।
त्यो लेखेको मात्रै हो, लेखाइमा सीमित मात्रै हो, कामले छैन आजसम्म।
हिजो लगेका सुकुम थापाथलीका र गैरी गाउँका सुकुम्बासीहरूलाई त उहाँहरूले उद्धार गरेर राख्नु भएको छ क्यारे, अनि तपाईँहरूलाई चाहिँ किन आशा छैन?
ल हेरौँ न त हामीलाई के गर्नु, अब हेरौँ हामीलाई के गर्नु हुँदो रहेछ। हाम्रो त देशभरि हाम्रो रहेछ भने नेपाल अधिराज्यभरि उनीहरूले लैजाओस्, हामीलाई चाहिएन जग्गा रहेछ भने
अब आज महानगरले तपाईँहरूलाई अथवा सरकारले उद्धार गर्यो भने त जाने होला नि होइन?
जाने हो। हामी त त्यही आशाले बस्या हो। हामी हिजो सबै हुने जति हुकुमबासी जति गए हामी त्यही आशाले आएर उद्धार गर्नुहुन्छ भनेरै बस्या हो। अहिलेसम्म आउनु भएको छैन। यहाँ नगर प्रहरीलाई सोद्धा के गर्नुपर्छ भन्दा हामीलाई थाहा छैन, उता जानु भन्नुहुन्छ, अनि उता गयो उता जानु भन्नुहुन्छ, हामी कहाँ जाने?
तपाईँको चाहिँ यहाँ टहरा हो कि के छ?
हाम्रो उयो सानो त्यो अगाडिको घर हो सानो। हामी त्यस्तो हुने भएको भए त हामी किन सुकुम्बासीमा सुकुम्बासी नाम कमाएर बस्ने हो र, गइहाल्थ्यौँ नि हामी।
तर यहाँ त यो क्षेत्रमा त ठुल्ठुला दुई तले, तिन तले, चार तलेसम्म घर भएकाहरू छन् धेरै भनेर भनिएको छ।
त्यो त हुकुमबासीको होला नि, हामी प्योर सुकुम्बासीको छानबिन गर्नु पऱ्यो नि त, कस्तो छ के छ भनेर। त्यो नगरिकन डाङ डाङ आएको छ, डोजर हाले ड्याङ ड्याङ गरे, न सूचना छ न केही छ। 81 बत्ती काटिदिएको छ हिजो आएर 4 बजी, अनि हामीलाई थाहा नै छैन।
कति जति होला यहाँ असली सुकुम्बासी तपाईँहरू जस्तो?
असली त अब हामी खासै त्यति भन्न सक्दैनौँ, अब उहाँहरूले भनेको अनुसारमा सहयोगहरू पनि छैन भन्नुभएको छ, त्यो हामीलाई थाहा छैन। हुकुमबासीहरू जति हिजो अस्तिदेखि नै भागेर गइसके, अब हुने ठाउँ हुने धन हुने जान्छन्, हामी नहुने गरिब कहाँ जानु?
न गाडी भाडा तिर्ने पैसा छ, न केही छ, हामी न कोठा भाडा तिर्न सक्ने छ।
जस्तो कि दिदी, यो क्षेत्रमा नि ठुल्ठुला नेताहरू पनि छन्, केपी शर्मा ओली हुनुहुन्छ, दुर्गा प्रसाई, महेश बस्नेत लगायत छन् होइन। उहाँहरूले केही आश्वासन, केही चाहिँ यसो सोधपुछ गर्नुभएको छ कि छैन यो क्षेत्रका नेताहरूले?
अहिलेसम्म छैन। पहिला त अब आश देखाउँथे, चुनाव आउने बेलामा हामी अब जसरी पनि लाल पूर्जा दिन्छौँ, म गर्छौँ भनेर आश देखाउँथे, हामी आशले नै बसेका थियौँ। तर उही मुख मात्रै हो उनीहरूको पनि, गर्ने केही होइनन्,
भनेका ती नेताहरूले तपाईँलाई आश्वासन दिन्थे?
आश्वासन दिने मात्रै हो, गर्ने केही होइन।
के भन्थे उनीहरूले?
उनीहरूले भन्थे हामी लाल पूर्जा दिन्छौँ सुकुम्बासीलाई, जसरी भए पनि उयो गर्छौँ भन्थे। बर्खामा खोला आएर कतिखेप डुब्यौँ, आउने होइनन् फर्केर, खोला बाँधिदिन्छौँ भन्थे। हामी एक लाको लुगा बाहेक केही पनि ननिकालेर पनि बस्यौँ। खै त उनीहरू आश्वासन दिने मात्रै हो भोट माग्ने बेलामा।
कुन दलले भन्थे, कुन नेताले भन्थे भन्न सक्नुहुन्छ?
एमालेकाले पनि भन्थे, काङ्ग्रेसकाले पनि भन्थे, सबैले भन्थे,
एमाले, कङ्ग्रेस, माओवादी सबले भन्थे।
सबले भन्थे। भन्ने बेलामा भोट माग्ने बेलामा अरू बेला फर्केर आउने होइनन्, त्यही हो नि।
अनि अहिले जस्तो कि नयाँ नेताहरू पनि यहाँ जित्नु भएको छ होइन, राष्ट्रपाबाटै हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ केही अहिले केही कुराकानी गर्नुभएको छ, सम्पर्क?
उहाँहरू त आउनु पनि भएको छैन, देखा पनि छैन, ऊ पनि गरेको छैन, अहिलेसम्म केही गर्नु पनि भएको छैन।
अब
अहिले यस्तो परेपछि नेताहरू भने कोही पनि आउनु भएको छैन फर्केर।
तपाईँहरूलाई नि लाल पूर्जा दिन्छु नै भनेर ग्यारेन्टी गर्ने नेताहरू आज नआउँदै गर्दा होइन, उहाँहरूलाई तपाईँहरूले खोज्नु भएन, गुहार्नु भएन, तिमीलाई हामीले भोट दिएका थियौँ किन?
ए हामीले कति गुहार्यौँ, नगरपालिका गएर गुहार्यौँ, उसमा वाडामा गएर गुहार्यौँ। हामीले एक वर्ष अगाडिदेखि यस्तो यस्तो भनेखा, यहाँ सुकुम्बासी छानबिन गरेर उठाउने भनेखा भन्दाखेरि उहाँहरू आउँदै नआउने, हाम्रो कुरै नसुन्ने, ऊ नै नगर्ने। भोट जितेपछि नजितिन भोट माग्ने बेलामा मात्रै हामी बाटोमा आउने हो, अरू बेला आउने होइन।
जनताको समर्थन पाइरहेको अथवा अहिले प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह, उहाँले तपाईँहरूलाई व्यवस्थापन गर्छु भन्नुभएको छ, अब सरकारलाई के भन्न चाहनुहुन्छ?
अब उहाँले जे गरिदिनुहुन्छ गरिदिनुहुन्छ, हामीसँग त कहीँ बस्ने ठाउँ पनि छैन, खर्च पनि छैन। अब हामी यहीँ बस्ने कि उहाँले लगेर व्यवस्थित गर्ने हो, त्यही हो हामीले भन्ने त।
अन्तिममा दिदी खाना खानुभयो के छ?
हामीले खाना हिजोदेखि नै खाएको छैन,
थाहा छ। अनि कुनै संस्था, कुनै सहयोगी हातहरूले खाना पानी यताउतिको व्यवस्था केही गरेको छ?
अहिलेसम्म कोही पनि यहाँ टेक्न आउनु भएको छैन।
बलेको घाम सबैले ताप्दा रहेछन् होइन?
त्यही हो, बलेको आगो ताप्ने मात्रै हो, निभेपछि कसैले पनि हेर्दैन
भनेको कुनै संस्थाले तपाईँहरूलाई यहाँ सहयोग गरेको छैन, एक घुटको पानी दिएको छैन।
छैन हामीलाई। हाम्रो भनेको एउटा महिला एकता भन्ने संस्था छ, त्यसले चाहिँ बरु त्यो सुकुम्बासीकै लागि काम गर्छ। उहाँहरूले चाहिँ धेरै नै सहयोग गर्नुभएको थियो हामीलाई, तर उहाँहरूले कोसिस गर्दा पनि सक्नु भएन र हामीले पनि सकेनौँ। अब।
काठमाडौँ महानगर प्रहरीका प्रमुख विष्णु जोशी सर हुनुहुन्छ। सर नमस्कार। हजुर, आज यो मनोहरा क्षेत्रमा छौँ हामी।
नमस्कार।
खास यहाँ व्यवस्थापन कसरी भइरहेको छ अथवा यो सुकुम्बासी खाली गर्नलाई कतिको सहज भइरहेको छ?
सहज भन्ने कुरो हेर्नुहोस्, यसलाई कुन रूपमा हेर्ने भन्ने कुरो हुन्छ। अब यो डिसमेन्टल गर्ने कुरो त्यति सहज होइन होइन। अवरोध, अब्जेक्सन र असहयोगहरू भइ नै हाल्छन्। यद्यपि जुन किसिमको असहयोग र अवरोध हुन्थ्यो त्यो किसिमको चाहिँ यहाँ भएको छैन। किनभने विगत हामी 9 गतेदेखि फ्रिक्वेन्टली माइकिङ गर्ने, आफ्नो सार्वजनिक स्थानमा रहेका रिभर ब्याङ्कमा भएका अवैध बस्तीहरू हटाउनु होला, आफ्नो सामान सुरक्षित गर्नुहोला भनेर हामी 4 दिनदेखि माइकिङ गरिराखेका थियौँ र कतिपयले छोडेर जानुभयो, कतिपयले विगत झैँ माइकिङ होला फेरि पनि बस्न पाइन्छ कि भनेर आशंका उपशङ्काका बिच बसिराख्नु भएको थियो होइन। उहाँहरू पनि सामान सारेर पोका पुन्तरा बाँधेर रेडी हुनुहुन्थ्यो, सामान सार्ने अवस्थामा हुनुहुन्थ्यो, तैपनि के के हुन्छ भन्ने किसिमले सार्नु भएको थिएन। आज हामी आएर बिहानैदेखि यहाँ आएर सार्ने काम उहाँहरूलाई सहजीकरण हामीले पनि गऱ्यौँ, हामीले पनि सार्ने काम गरेका छौँ। यहाँ मौजुद जो पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगर प्रहरीका जति पनि सुरक्षाकर्मी हुनुहुन्छ सबैले त्यो सामान सार्ने कुरामा सहजीकरण गर्नुभएको छ। सवारी साधन पनि हामीले दिएका छौँ, जनशक्ति पनि दिएका छौँ र सेल्टरमा बस्न जानु भनेर हामीले उहाँहरूलाई पुर्याउने पनि सहजीकरण गरेका छौँ र त्यसपछि खाली गर्दै हामी यहाँ हटाउँदै गइरहेका छौँ। यहाँ 14वटा लोडरहरू आज मेसिनहरू प्रयोग भएको छ।
14वटाले एकैचोटि ढालिरहेको छ। अब यहाँ आज चाहिँ यति सहज भयो, तर हिजो साँझ यहाँ विभिन्न घटनाहरू भएछन्, दुर्घटना पनि भएछ, प्रहरीहरू साथीहरू पनि घाइते हुनुभएछ। खास त्यहाँ के कम्युनिकेसनको ग्याप थियो कि उता गैरी गाउँमा हान्दै गर्दा यहाँ आउँदै गर्दा तपाईँहरू यहाँनिर झडपको स्थिति सिर्जना भएछ? हिजोको त्यो घटना के थियो?
त्यो यसो थियो, अलि अबेर भइसकेको थियो बेलुका। हामी गैरी गाउँमा लगभग अन्तिम अन्तिम चरणमा खाली गर्ने क्रममा पुगेका थियौँ। सोही क्रममा अब केही बचेको केही समय अब भोलि पनि गर्नै पर्छ, मनोहरातिर पनि हेरौँ न त भन्ने किसिमले हाम्रो एउटा टिम थोरै सङ्ख्यामा यहाँ आएको कारणले गर्दा थोरै देखेको भएर उहाँहरूले अलिकति आक्रमण गर्ने प्रयास गर्नुभयो, ढुङ्गामुढा पनि गर्नुभयो होइन। उहाँहरू सायद त्यो हामीले यसो विचार गर्दाखेरि महानगर प्रहरीको पनि हाम्रो नगर प्रहरी निरीक्षकको कमान्डमा 15 जना आएको थियो र नेपाल प्रहरी सशस्त्र प्रहरीबाट पनि थोरै थोरै सङ्ख्यामा आउनुभएको थियो। त्यो सङ्ख्या थोरै देखेर उहाँले मादक पदार्थ सेवन गरेका केही उच्छृङ्खल व्यक्तिहरूले हमला गरेको पाइएको हो।
आज चाहिँ त्यो सम्भावना कति छ? जस्तो कि यहाँ प्रहरी प्रशासनको सङ्ख्या पनि हामीले उत्तिकै बढी देखिरहेका छौँ। यहाँ सशस्त्र प्रहरी बल, केएमसी, सिटी पुलिस सबैको संयुक्त उपस्थिति नै हजारौँभन्दा बढी सङ्ख्यामा छन्। त्यस अर्थमा आजको यो रणनीति के छ र त्यस्तो झडपको माहौल देखिने सम्भावना देख्नुहुन्छ?
हामी यो अवैध बस्ती खाली गराउनु पूर्व नै पटक पटक सङ्घ सरकारले हामीले स्थानीय सरकारलाई बोलाएर पटक पटक छलफल गर्नुभएको थियो र हाम्रो कार्यवाहक प्रमुखले पनि यो कुरामा सहयोग गर्ने, मिलेर जाने, सँगै जाने भनेर हाम्रो सहमतिका आधारमा हामी संयुक्त रूपमा युनिफाइड भएर यहाँ हामी फिल्डमा आएका हौँ र एक आपसमा कसैसँग मतभेद नभइकन हामीले सुचारू रूपले यहाँ काम गरेको र स्थानीयले पनि र यहाँ बसोबास गर्ने जो अवैध बस्तीमा बस्नुहुने हुन्छ उहाँहरूले पनि हामीलाई वर्षौँदेखि पटक पटक यो अवैध ठाउँमा बस्न पाइँदैन, हामीलाई अब राख्दैन भन्ने उहाँहरूलाई पनि आभास भएको कारणले गर्दाखेरि त्यति प्रतिकार पनि भएन, हुन पनि पाएन।
यदि भइहालेको खण्डमा रणनीति के छ? त्यस्तो केही इन्टेलिजेन्सबाट सूत्र अनुसार केही जानकारी आएको छ झडप हुन सक्ने?
सङ्घीय सरकारका सुरक्षा निकायहरूबाट त्यस्तो व्यक्तिहरू, उच्छृङ्खल व्यक्तिहरूलाई पहिले नै केही त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा लिएर राखेको अवस्था हो र यही बिचमा पनि बिचमा कोही अवरोध गर्न आउनुभयो भने उहाँहरूलाई पनि समातेर लगेर पछि यसो गर्दैनौँ भनेर कमिटमेन्ट गरेर छोडेको अवस्था हो।
नेपाल सरकारका विभिन्न सुरक्षा निकायहरू यहाँ फिल्डमा खटिनु भएको छ, कसरी समन्वय भइरहेको छ?
समन्वय छ, अब लिड रोल नै उहाँहरू हुनुहुन्छ, उहाँहरू प्रायःजसो धेरै हामीभन्दा सिनियर हुनुहुन्छ, उहाँहरूको गाइडलाइनमा हामी हिँडेका छौँ। यद्यपि फ्रन्ट लाइनमा हामी पनि छौँ, तर हामीभन्दा फ्रन्ट लाइनमा नेपाल सरकारका सुरक्षा निकायहरू हुनुहुन्छ। स्रोत साधन हरेक कुराहरूले उहाँहरू निपुण हुनुहुन्छ, अधिकारका कुराहरूले उहाँहरू अगाडि हुनुहुन्छ। त्यो कुराले गर्दाखेरि उहाँहरूको नेतृत्वमा हामी हिँडेका छौँ।
जस्तो कि यसभन्दा अगाडिको पालामा तपाईँहरूले जब सुकुम्बासी खाली गर्दै हुनुहुन्थ्यो त्यति बेला हुने गर्थ्यो कि सरकारका तर्फबाट नेपाल प्रहरीले समन्वय गरेन, सहयोग गरेन भन्ने आरोपहरू लाग्ने गर्थे। यो पटक त्यस्तो त छैन नि, होइन?
छैन, माथिदेखि केन्द्रदेखि स्थानीय तहसम्म सबैको सामूहिक भावना यो गर्नुपर्छ भन्ने भावना भएको कारणले गर्दाखेरि सहज परिस्थिति भयो नै। यसपूर्व अलिकति समन्वयको अभावले गर्दाखेरि अलिकति टिका टिप्पणी भएको हो।
जस्तो कि हामीले नेपाली सेनाको पनि हिजो गस्ती देखेका थियौँ, आज पनि यहाँ एक दुई राउन्ड गस्ती उहाँहरूले लगाउनु भएको थियो। यद्यपि धेरैले के आलोचना गरे भने, कतिपयले भनौँ न आलोचना के भयो भने चाहिँ सेना नै किन परिचालित गर्नु परेको हो भनेर पनि भन्दैछन्। त्यस अर्थमा यो विषयवस्तुलाई लिएर सेना के साँच्चै त्यस्तो अवस्थामा चाहिँ उत्रिन सक्ने सम्भावना पनि उत्तिकै छ?
जहाँसम्म मैले बुझ्छु त्यो मेरो लेभलभन्दा धेरै माथिको कुरा हो। यद्यपि सुरक्षा निकायसँग फ्रिक्वेन्टली मेरो पनि सहकार्य समन्वय र छलफल भएको कारणले मैले बुझ्दाखेरि मैले सेना परिचालन भएको होइन। सेनाले आफ्नो नियमित अनुगमन जहिले पनि शान्ति सुरक्षाका इस्युमा आउँदाखेरि जहिले पनि नजिकबाट अनुगमन गर्ने कुरा हुन्छ, त्यो अनुगमनको क्रममा मात्रै सेना देखिएको हो, त्यस्तो परिचालन भएको मैले बुझेको छैन।
परियामा सेना पनि उत्रिन सक्ने सम्भावना छ।
त्यो पर्दै पर्दैन, त्यो परिआउँदैन। यस्तो बस्तीहरू, अवैध बस्तीहरू हटाउँदाखेरि सेना परिचालन हुनुपर्ने स्थिति आउँदैन।
गस्ती मात्र गर्नुभएको उहाँहरूले।
गस्ती उहाँहरूको पनि सुरक्षा निकायको आफ्नो रणनीति हुन्छ, त्यो रणनीतिका आधारमा देशमा भएका सुरक्षासँग सम्बन्धित इस्युहरूमा उहाँहरूको पनि ध्यान आकर्षण हुन्छ, त्यही मात्र भएको हो।
जस्तो महानगरको क्षेत्राधिकारभित्र नै पर्छ यो जग्गा जमिनहरू, जति पनि सुकुम्बासी बस्तीहरू खाली गरिएको छ। भावी रणनीति के छ, के कसरी अगाडि बढाउने, यो जग्गा जमिनहरूलाई कसरी व्यवस्थापन गर्ने, पार्क अथवा खेलकुद मैदान अथवा कसरी अगाडि लानुहुन्छ केही?
यो काठमाडौँ महानगरपालिका र मध्यपुर ठिमीको संयुक्त आयोजनामा बनेको यो प्लानिङ हो। यसको आफ्नै तौर तरिका, नियम र यहाँ बन्नुपर्ने संरचनाहरू के के छन् भनेर अलरेडी यसको टिओआर बनेको र अलरेडी यसको सबै प्लानहरू बनिसकेको छ। यो अवैध संरचनाले गर्दाखेरि अवरोध भएको थियो, रोकिएको थियो, अब त्यो सुचारू हुन्छ।